चुनाव अघिल्तिर छ र त्यस्तै प्रकारले विभिन्न राजनैतिक दलहरूलाई आफ्नो जनतालाई रिझाउने, जनताको चित्त बुझाउने एउटा चुनौती पनि त्यतिकै अघिल्तिर छ। र दर्शकवृन्द, म राजेश थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ मङ्पु न्युज र म आज तपाईँहरूलाई विशेष गरेर मङ्पुमा भइरहेको कामहरू, मङ्पुमा भइरहेको घटनाहरूको विषय लिएर नै म तपाईँहरू समक्ष उपस्थित भएको छु र तपाईँहरूलाई म स्मरण गराउँछु, विगत दिसम्बर महिनामा जिटिए अध्यक्ष अनित थापाद्वारा मङ्पुमा 16वटा विभिन्न प्रकल्पहरूको शिलान्यास गरेका थिए। विभिन्न प्रकल्पहरूको एकैचोटि शिलान्यास गरेका थिए भने त्यस शिलान्यास कार्यक्रमपछि यहाँनिर मङ्पु क्षेत्रमा विभिन्न ठाउँहरूमा त्यस कार्यक्रमहरूको कार्ययोजनाहरूलाई पुनः शिलान्यास गर्दै कार्यहरू भइरहेको यहाँनिर जानकारीहरू पाइरहेका छौँ भने कतिपय ठाउँहरूमा ती शिलान्यास गर्ने कामहरूमा शिलान्यास गरेर अलपत्र छोडिरहेको र कति कामहरू गरेर पनि बिचमा रोकिएको घटनाहरू पनि त्यति नै मानिसहरूले बताइरहेका छन्, गुनासो पोखिरहेका छन्। र आज यस्तै योजनाहरू अन्तर्गत यहाँनिर मङ्पुको जुन एउटा जनमैदान छ, यहाँनिर जनमैदान जहाँनिर विभिन्न रङ्गारङ्गी कार्यक्रमहरूसँगै स्पोर्ट्सका कार्यक्रमहरू यहाँनिर सम्पन्न हुने गर्छ भने यहाँनिर त्यसै जुन प्रोजेक्ट अनुसारको, त्यसै प्रकल्प अनुसारको एउटा योजना यस मङ्पु जनमैदानलाई यहाँनिर विभिन्न प्रकारको सुरक्षा प्रदान गर्न लागि यस ग्राउन्डलाई संरक्षण गर्नको निम्ति यहाँनिर यो एउटा शिलान्यास कार्यक्रम, फेन्सिङहरूको कुराहरू छ। यस्तो कार्यक्रमको निम्ति यहाँनिर शिलान्यास कार्यक्रम भइरहेको छ र म तपाईँहरूलाई बाँकीको कार्यक्रमहरू म देखाउँदै लानेछु। तपाईँले यही च्यानलमा बसेर हेर्दै गर्नुहोला। र विशेष त्योभन्दा पहिले पनि म तपाईँहरूलाई एउटा यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँहरू सम्पूर्णले नै यस च्यानललाई, यस मङ्पु न्युजलाई माया गरिदिएर जुन हामीलाई फलो गरेर, हामीलाई लाइक गरेर जुन एउटा हामीलाई सपोर्ट गरिरहनु भएको छ र त्यसकै मुताबिक हिजो मात्र हाम्रो पेजको, हाम्रो जुन फेसबुक च्यानलको फलोवर्स 70,000देखि माथि पुगिसकेको छ। यसको निम्ति सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यस्तै तपाईँहरूको माया, तपाईँहरूको जुन एउटा विश्वास हामीमाथि छ त्यसलाई पनि हामी बरकरार राख्दै तपाईँहरूको जुन हामीप्रतिको विश्वासलाई नतोड्ने हामी बाचा राख्दै र यही विषयमा पनि एउटा इम्पोर्टेन्ट कुरा यो पनि बताउन चाहन्छु कि तपाईँहरू सम्पूर्णले यसलाई फलो गरेर 70,000 भन्दा बेसी पुगी त सक्नुभएको छ र त्यसमा तपाईँहरू म्याक्सिममले नै यस पेजलाई लाइक भन्ने गर्नुभएको छैन र लाइक नगर्दाखेरि तपाईँहरूले भिडियो पोस्ट बाहेक अन्य अपडेटहरू हाम्रो तपाईँहरूदेखि छुट्न जान्छ। यसैले तपाईँहरूले जतिले पनि यस च्यानललाई फलो मात्र गर्नुभएको छ भने यस पेजलाई लाइक पनि गरेर हाम्रो सम्पूर्ण फोटो पोस्टहरू, फोटो समाचारहरू र अन्य जानकारीमूलक कार्यक्रमहरूसँग पनि तपाईँहरू जोडिरहनु लागि हाम्रो पेजलाई लाइक पनि गर्नुहोस्, फलो पनि गर्नुहोस्। यसरी हाम्रो युट्युब च्यानल पनि छ जसमा 10,000 भन्दा अधिक हाम्रो सब्सक्राइबरहरू बढिसकेको छ, त्यसमा पनि तपाईँहरू गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। र अहिलेलाई भने म तपाईँहरूलाई यो जुन शिलान्यास कार्यक्रम भइरहेको छ, यो शिलान्यास कार्यक्रमको जानकारीहरू तपाईँहरूलाई, कार्यक्रमहरू तपाईँलाई देखाउँदै लानेछु। हेर्दै गर्नुहोला तपाईँहरूको सबैको प्यारो मङ्पु न्युज। आज तपाईँहरूको यहाँनिर जुन यो शिलान्यास कार्यक्रम भयो नि, खास यो के यहाँनिर के बनाउनु लागि शिलान्यास भएको, यो बारे जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त हाम्रो गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टिबाट हजुरहरू सम्पूर्णलाई हाम्रो शुभ बिहानी। र आज हामीले विशेष हाम्रो पहिलादेखि यो राखेको माग थियो एउटा, त्यो माग चाहिँ के भन्दाखेरि यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो मङ्पु पब्लिक ग्राउन्ड, यो पब्लिक ग्राउन्डलाई एउटा वरिपरिबाट एउटा फेन्सिङ हुनुपर्छ भन्ने हाम्रो एउटा माग थियो। त्यो माग हामीले विगत धेरै वर्षदेखि हामीले सम्बन्धित विभागसँग हामीले गएर उहाँहरूलाई हामीले आर्जी पत्रहरू पनि चढाएको थियौँ। तर यसपालि भने चाहिँ हामीलाई अब एउटा यहाँनिर हाम्रो गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टिको पहलमा र विशेष हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा जिटिए अध्यक्ष अनित थापाज्यूलाई, जसको कारणले गर्दा आज यो काम सुरु भएको छ यहाँ। र भन्नुपर्दा तपाईँले पनि देख्नुभएको छ कि यो ग्राउन्डको जुन चाहिँ स्थिति छ, यो स्थिति एकदमै ठिक थिएन। सायदै अब तपाईँलाई एउटा कुरा म सूचित गर्न चाहन्छु कि के भने विगतमा यो मङ्पु युथ क्लबबाट हामीले यहाँनिर यो ग्राउन्डमा ठुल्ठुलो हामीले यहाँ गोल्ड कपहरू पनि गरेका थियौँ। त्यसको पनि म एउटा सदस्य भएको नाताले आज म के भन्न चाहन्छु भन्दाखेरि यो ग्राउन्ड चाहिँ यस्तो खालके छ कि 12 महिना 12 प्रकारको कार्यक्रमहरू यस ग्राउन्डमा हुन्छ, यो जनमैदानमा हुने गर्छ। यो एकदमै सत्य कुरो हो। र यहाँनिर भनेको जस्तो यो जुन चाहिँ ग्राउन्डलाई हेर्ने, यसलाई कसरी सुरक्षित राख्ने भन्ने हाम्रोमा त्यो प्रकारको हाम्रोमा कुनै सरसामग्री थिएन। तर यसकै फलस्वरूप आज हामीले यो गर्नु चाहिँ किन पर्यो, बाध्य छौँ भन्दाखेरि आज तपाईँले यो ग्राउन्ड जुन चाहिँ प्रकारको यो यसको ग्राउन्ड लेभलिङहरू देखिरहनु भएको छ, यसको यो जुन चाहिँ बनावट देखिरहनु भएको छ, यो प्रकारको हुँदैन। यो जुन चाहिँ अब पानीझरीमा चाहिँ जब चाहिँ पिक एउटा फुटबलको सिजन हुन्छ, यो तपाईँको जुन जुलाई अगस्ततिर यसको चाहिँ पानी परेर यसलाई एकदमै हिलो हुन्छ। कारण केले भन्दाखेरि चाहिँ यो ग्राउन्डले मात्रै नभएर यो तपाईँको गाडी यहाँनिर सिक्ने गर्छ। एउटा कुरा चाहिँ गाडी सिक्दाखेरि चाहिँ यहाँनिर ग्राउन्डमा धेरै प्रकारको दागहरू बसेर त्यही पानी जमेर यो ग्राउन्ड एकदमै यो यसको अवस्था जीर्ण हुन्छ। तपाईँलाई भन्न पर्दा हाम्रो झन्डै झन्डै हामीले 1 फिट जस्तो यहाँनिर खुट्टा गाडिने त्यस्तो हिलो हुन्छ। यसै कारण हामीले यो बिन्ती पत्र चढाएर जिटिएबाट आज यसको उयो भयो। म विशेष रूपमा मङ्पुको हाम्रा यो जति पनि हाम्रा यो आउने भाइहरू छ, बहिनीहरू छ, यिनीहरूलाई उहाँहरूलाई म के भन्न चाहन्छु भने यो जुन चाहिँ पेभिलियन बनाइदिएको थियो एनएचपिसीले, एउटा हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले आफ्नो सम्झेर हामीले जोगाएर राख्नुपर्ने स्थिति थियो। तर आज यो तपाईँले देख्नुहुन्छ कि यसमा नाना प्रकारको किसिम लेखिएको छ, जहाँ हामीले बाहिरबाट ल्याएको हाम्रो खेलाडीहरू, अतिथिहरूलाई हामीले त्यहाँ बसाउनु लायकको पनि छैन यो। र यसलाई मध्यनजर राखेर यो मङ्पु गेम्स एन्ड स्पोर्ट्स कमिटीको मात्रै यसमा र डिपार्टमेन्टको यो सिन्कोना डिपार्टमेन्टको मात्रै दायित्व नभएर आज हामी हरेक यो मङ्पुवासीको एउटा दायित्व रहन्छ कि यस्तो सम्पत्तिलाई हामीले आफै जोगाउनुपर्छ भन्ने। र म विशेष भन्न चाहन्छु यहाँबाट अब यो गेटहरू यहाँ बनिन्छ र यो जुन चाहिँ ग्राउन्डहरू यो बनिन्छ, यो बनिएपछि यो सम्बन्धित विभाग हाम्रो सिन्कोनालाई पनि के भन्न चाहन्छु भने हजुरहरूले पनि यहाँनिर दिउँसो नभए पनि बेलुकाको एकजना तपाईँहरूले चौकीदार दिनु भने अझै राम्रो यहाँनिर हुन्थ्यो, किनभने उहाँहरूको देखरेखमा हामीले बचाउन सक्थ्यौँ हाम्रो सम्पत्ति भन्दै र समस्त मङ्पुवासीबाट हामी अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
Thank you so much.
आज कामको यो उद्घाटन कार्यक्रममा भन्नुपर्दा अब यो हाम्रो यो मङ्पु जनमैदान र हिलघाट रोड उस्तै उस्तै छ। 12 महिना 12 तरिकाको यहाँनिर कार्यक्रम हुने गर्छ। तथापि यहाँनिर ग्राउन्डको रूपरेखा भने अहिलेसम्म हामीले यसलाई सम्हालेर लानु सकेको थिएनौँ। वाफत आज जिटिए अध्यक्ष चेयरम्यानको उहाँको एउटा पहलमा अनि हाम्रो लाब्दा मङ्पु समष्टि गोर्खा जनमुक्ति मोर्चाको पहलमा आज यो एउटा हाम्रो यो जुन चाहिँ एउटा प्लान थियो, प्रोजेक्ट थियो, आज सफल हुन गयो र यसको निम्ति सम्पूर्ण मङ्पुवासीलाई नै शुभकामना दिँदै र विशेष आज यहाँनिर हाम्रो ज्ञानज्योति कन्स्ट्रक्सनबाट मिगेन राई अनि उहाँको सहयोगी साथीहरूले यो एउटा मङ्पुलाई एउटा जुन एउटा उद्देश्यले यो काम गरेको छ, यो सफलतापूर्वक यसलाई चलेर जाओस् भन्दै र आज हामीसँग हुनुहुन्छ हाम्रो सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चा मेम्बर मिरेन लामाज्यू, उस्तै प्रकारले सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चा मेम्बर हाम्रो सेन्ट्रल कमिटी मेम्बर राम पोखरेलज्यू र हाम्रो लाब्दा मङ्पु समष्टि हाम्रो अध्यक्ष एडवर्ड सेरजोङ लेप्चा र उस्तै प्रकारले महासचिव जवान राईज्यू र लगायत हाम्रा आजको यस सोसियल मिडियाका हाम्रो प्रभारी विदेन प्रधान भाइ प्रणय राई अनि यतै च्यानलबाट आउनुभएको हाम्रो साथी राजेश थापा र मङ्पु लाब्दा समष्टि नारी मोर्चा हाम्रो सभानेत्री सूर्यमणि नाना र सम्पूर्णलाई हामी यो हाम्रो ज्ञानज्योति कन्स्ट्रक्सनको पक्षबाट उहाँहरूलाई खदा लगाएर म स्वागत गरिदिने अनुरोध गर्दछु।
मेरो त घरको मान्छे हुन्छ। लाउँदैन सुरज, लगाउनु टिका लाउँदैन। यहाँ बाँध्ने हो कि पर्दैन, त्यो ढुङ्गा यहीँ होस्, अलग्गै सारौँ, अहिले सार्दा हुन्छ। खदा
डिपार्टमेन्टका हाम्रा अभियन्ता हाम्रो सर इन्जिनियर सरलाई पनि खादा लगाएर उहाँलाई समस्त हाम्रो मङ्पुकै पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
इन्जिनियर साहबलाई पहिला
किन भन्दाखेरि यो ग्राउन्डले आज एउटा रूप फेर्ने एउटा मौका परेको छ र विशेष हाम्रो यो कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँहरूलाई हामी सहृदय उहाँहरूलाई एउटा हामी के भन्न चाहन्छौँ भने यो काम गर्दाखेरि राम्ररी काम गरिदिने, किनभने मैले अगावै भनिसकेको छु कि यो मङ्पु जनमैदान भन्ने यस्तो जनमैदान हो जसमा 12 महिना 12 प्रकारको यहाँनिर काम हुने गर्छ।
पढेर त म ल्याइदिन्छु।
साथै यहाँ हाम्रो राम पोखरेल मामा स्वयं यो एउटा ग्राउन्डको यहाँ मङ्पु गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको एउटा उहाँ सचिव पनि हुनुहुन्छ र उहाँलाई खुबै राम्रो थाहा छ। यो अहिले देख्दा मात्रै यस्तो हो यो ग्राउन्ड, तर यो ग्राउन्डमा गाडी पसेर यो ग्राउन्डमा नाना प्रकारको यहाँभित्र गाडीहरू सिक्ने प्रथा अहिले पनि छ।
र त्यसले गर्दा यो अहिले जतिको यो राम्रो देखिरहेको छ ग्राउन्ड र यो पानी झरीमा यसको रूप अर्कै हुन्छ, जसमा हामीले कतिवटा गेम्सहरू यहाँबाट पोस्टपोन पनि गरेर हामीले खेलाउन हामी बाध्य बनेका छौँ। यसोसले एउटा खुसीको दिन आज कि आज हामीले यो एउटा राम्रो एउटा पहल जिटिए अनित थापाज्यूले गर्नुभएको अनुसार यो अनुरूप यहाँनिर हाम्रो कन्ट्र्याक्टर साथीहरूले चाहिँ यसलाई एकदमै मन लगाएर आफ्नै सम्पत्ति सम्झेर गरिदिने भन्दै र फेरि सम्पूर्णलाई धन्यवाद दिँदै र हामी मङ्पुबाटै उहाँ कन्ट्र्याक्टर अनि हाम्रा अध्यक्ष अनित थापाज्यूलाई पनि धन्यवाद दिँदै छोटो यो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।